साथीहरू नमस्कार। नेपाली कसरी पछि परे, नेपाली कसरी पछि परे, म तपाईँहरूलाई आज एउटा कहानी भन्न गइरहेको छु। सुन्नुहोला। कहानी के चाहिँ छ भन्दा, नेपाली र टुरिस्ट साथसँगै रहेछन् होइन। अनि उनीहरू बस चढ्ने क्रममा दुवैजनाले उखु पनि किनेछन्, उखु के उखु पनि किनेछन्। अनि हामी त त्यस्तै हो नेपाली त होइन, यहाँ खायो फाल्यो, यहाँ खायो फाल्यो होइन, अब निकाल्दै फाल्दै गरिरहेछ त्यसको बोक्रा। तर फोरेनरले के गरेछ भन्दा टक्क त्यसको बोक्रा निकाल्दै राख्दै निकाल्दै राख्दै गरेछ। निकाल्दै राख्दै गर्दाखेरि अब हामी त अब उखु सुखु खाएर अब फालेर वरि अब मजाले बस्यो। उसले त्यो उखुको बोक्राले सानो यत्रो टोकरी बनाएछ, टोकरी बनाएछ। उनीहरूले दुवैले सेम प्राइसमा किनेका थिए, उनीहरूले 5-5 रुपियाँ हालेर किनेका थिए। तर बस स्टेसनमा आइपुगेपछि उसले त्यो फोरेनरले उताबाट त्यो टुरिस्टले त्यो 5 रुपियाँ हालेर उखु किनेर उखु पनि खायो र 10 रुपियाँलाई 10 रुपियाँ पारेर उसले टोकरीको बेच्यो। भनेपछि यस्तो छ डिफ्रेन्स। त्यही भएर फोरेनरहरू किन अगाडि बढे, किन प्रगति गरे होइन। हाम्रो पनि प्रगति हुँदैछ, हाम्रो पनि अब स्टार्टिङ हुँदैछ, हाम्रो नेपाल पनि अब अहिले हुँदैछ। तर पनि पहिला त्यो मानस त्यो दिमागले गर्दा चाहिँ फोरेनरहरू अगाडि बढेका हुन् साथीहरू है त।